गोसाइकुण्डको एक कोरा गरेर अनेकौं दृश्यहरू पनि अवलोकन गरिवरी आनन्दले उकालोतिर लम्क्यौँ दिउँसोको 12:30 बजेतिर।
अब कति बज्यो भन्दाखेरि 12:50 बजिरहेछ। गोसाइकुण्डबाट ब्याक टु अब कहाँसम्म हुन्छ।
हतार हतार आफ्नो बाटो तताउँदै गर्ने क्रममा भिरालो भिरमा बाख्राहरू चरेको देख्दा मेरो त आँगै सिरिङ्ग भएर आयो।
त्यहाँ पनि छ, यहाँ नै छ। अनि यता के छ भन्दाखेरि सिधै सर्लक्कै छ। तर यिनीहरू चाहिँ मिठो मिठो जडीबुटी चाहिँ यस्तै यस्तै ठाउँमा पाउँछ क्या नि। यिनीहरूलाई पनि मिठो चिज चाहिने होला नि त।
त्यही भिरको चौतारामा गणेशको मूर्ति पनि बनाएको रहेछ। चौतारामा चढाएको चामलहरू बाख्राले खाँदै थिए र छेउमा अर्को दृश्य के देखेँ भन्दाखेरि
यो ट्रेक हिँडे बेला हिँडेपछि 2 हप्तापछि उसको मर्डर भएको अरे क्या, अब टेरर एट्याक भनौँ न इजरायलमा। 2 हप्ता अगाडि घुमेर रहेछ होइन, पछि मर्डर भएको अरे।
अब त झन् मेरो मन त चिसो भएर आयो। मौसमले हो कि न त्यहाँको समाचार सुनेर हो, हतार हतार त्यहाँबाट भागिहालेँ।
शिवको स्तव जस्तो एउटा मेडिटेसनमा पोजिसनमा बसे जस्तो क्या, शिव बुद्ध जे भने नि यो पुरै सिरिरी हावा हानिरहेको छ, सिरिरी हावाले नै पानी ल्याएर पुरा भिजाइरहेको जस्तो पाराको भइरहेछ। यहाँ देखेको छ कि छैन है, कपालहरू पुरै भिजिरहेछ क्या। चिट चिट चिट।
यो ठाउँबाट गोसाइकुण्ड पुग्नलाई मलाई 1-1.5 घन्टा बढी नै लागेको थियो, तर फर्किने बेलामा 10-15 मिनटमै आएको जस्तो लागिरहेको थियो। सायद ओह्रालो भएर पनि होला। बुद्धको मूर्ति भएको ठाउँमा पुग्न साथ ठुलो आवाजले पानी गर्जन थालिहाल्यो। छिनमै पानी रहने र छिनमै पानी पर्ने मौसममा यसरी यहाँ बसेर हुँदैन भनेर बेलुका होला भन्ने डरले दौडिहालेँ आफ्नो बाटो।
ऊ फेरि गयो, ल झुक्क्या आउँदो रहेछ, म चाहिँ हिँडेको। ल गाइस यसरी बाँधेको छ है, हावाले हुरीले यस्तो उडाइदिरहेको कि अनि अझै ओह्रालो जानुपर्ने छ। अब बस्यो भने टाइम लाग्छ, त्यही भएर दौडिहालेँ त म चाहिँ। यो अघि बाटोहरू सब सुक्खा थियो, यहाँबाट पानी बग्नु थालिसक्यो। तलतिर कहाँ हो के हो देखेकै छैन। अलिकति एक मुठी भयो भने सुनपाती चाहिँ टिपेर लानु पऱ्यो।
गोसाइकुण्डको यात्राको थोरै कोसेली भनेर त्यहाँको बाटो छेउको सुनपाती टिपेर गोजीमा भरे।
अहिले हामी यस्तो ठाउँमा बसिरहेको छ नि, क्या खुट्टा क्या दुखिरहेको, कट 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 पानी त्यस्तै परेको छ फेरि। आमामामा प्लास्टिक पनि फेरि साथ दिने भए पो हुनुपर्ने, यस्तो ल्याङट्याङ ल्याङट्याङ प्लास्टिक रहेछ यार। ऊ त्यहाँ चोलान पार्टी अब यहाँ अघि चिया खाएको ठाउँ यहीँ हो। ल गाइस गुइस 3 बजे छ है, चोलान पार्टीबाट हिँडेको लगभग 5-10 मिनट जस्तो पनि भएको छैन। अहिले पनि स्टिल मजाको बाटो भइरहेछ, इनर्जी पनि त्यस्तै दिइरहेछ है। तलतिर जति झर्दै गयो होइन, अब रुखले पुरा ढाकिदिन्छ, घनघोर जङ्गल हुन्छ। That's why गीत बजाएर हिँड्नै पर्छ क्या, कम्पलसरी, it's compulsory भने जस्तो पाराले सोलो ट्राभल गरिरहेको छ भने त झन् कम्पलसरी। बोर पनि हटाउँछ होइन, अनि वाइल्ड एनिमलहरू नजिकै छ भने पनि हटाउँछ नि त। अझै पनि बाटोघाटो उही लेभलको छ है, अलिकति एडभेन्चर चलिरहेको चाहिँ फिल दिने टाइपको छ क्या। ट्रेलहरू हेरौँ है गाइस, बाटोहरू लास्टै लोभ लाग्दो बाटोहरू छ यार। सोलो एक्लै अनि टक्क लाएर गीत सुन्दै आउँदाखेरि त आमामामामा के भन्ने, स्वर्गीय आनन्द, स्वर्गीय। ल गाइस अघि भ्यायो भने टावरमा चढौँला भनेर भनेको टावर पनि आइ त पुगेछु। त्यहाँबाट भित्र चढ्ने ठाउँै बन्द गरेर रहेछ है। चढेर पनि के हेर्ने क्या, कुन चाहिँ हेर्ने क्या, अब सिनै यस्तो छ है, पुरै डेडलक भएछ कपाल त। कहाँको यात्रा हो दाइहरूको?
हामी गोसाइकुण्ड निस्किनु हो।
गौसकुण्डसम्म हो? कति बजी पुग्नुहुन्छ र अब
भोलि
भोलि?
आज लौरे दिन।
ए लौरे बिना आज? ए हैट हैट, अब जानुपर्ने यता हो, आएको यताबाट यस्तो घनघोर जङ्गलबाट छिरेर आएको छ। अनि लाइफमा यस्तो घनघोर जङ्गलबाट हिँडेको भनेको एकचोटि मर्निङ सुटमा हो, एक्लै भने फेरि ग्रुपमा त कति हिँड्यो हिँड्यो होइन, मैले त्यो सोलो टाइप तरिकाले काउन्ट गरिरहेको छु होइन। मर्निङ सुटमा गएको छु एउटा, अनि अन्त त त्यस्तो घनघोर जङ्गल त भेटेको छैन है। यही चाहिँ हो, यो त अति नै घनघोर क्या। बल्ल देखे देखे जस्तो भयो, चन्दनबारी आइपुग्यो। यहाँ गल्लिएको तलतिर छ है, अलिकति यहाँ निलो जस्तो देखिरहेको छ नि, यतैतिर हो। तँलाई चाहिँ देखाएको छैन मोबाइलमा, आँखाले चाहिँ देखिरहेको छु। फाइनल्ली चन्दनबारी कति बज्यो?
12:30 बजे गोसाइकुण्डबाट फर्केको ठ्याक्कै 3:50मा हामी चन्दनबारीमा आइपुग्यौँ।
ल्यापटप सानो कहाँ
चन्दनबारी पुग्न साथ रुममा ल्यापटप खोज्न थालिहालेँ। राखेको ठाउँमा ल्यापटपै रहेनछ। आत्तिएर झन् यता र उता खोजेको, धन्न भाइले सेफ्टीको साथ टेबल मुनि पो राखिदिएको रहेछ।
सातो उठिरहले यता संसारको हतियार पनि थाकेकै छ है। अब भाइलाई खाजा भनेको छु 250को खाएर अनि चल्दिहाल्नु पर्ने छ। सकभर तलसम्म जान्छु म, जान चाहिँ यस्तो खुट्टाहरू त्यो पुरा दुखिरहेको छ यो खुट्टाहरू, त्यही भएर चाहिँ अलिकति अब हिँड्न सक्दिनँ। भोलि बिहान पनि फेरि हिँड्नु पऱ्यो भने त सक्दिनँ जस्तो भइरहेछ सक्यो क्या। सकभर जति सक्दो हुन्छ तल झरिदिने हो। फ्राइड राइस र एगको ट्याममा खाएर है काम ल्यापटप काम गर्दै गरौँ। म पनि हल्का यसो जिउ तन्काउँछु अलिकति एकछिन भने।
2 hours later. One eternity later.
ल भाइ तन्काएर यसकै सहारामा ओह्रालो झर्नुपर्ने छ है।
हतार हतार खाजा खाइवरी ल्यापटप पनि ब्यागमा प्याक गरेर बेलुकाको 4:40तिर ओह्रालोतिर झर्न थाले भाइहरूलाई बिदा मागेर।
4:30 भयो।
चन्दनबारीको एकैछिनको आरामले खुट्टा झन् दुखाइरहेको थियो, त्यो माथि प्लास्टिकले झन्झट बढायो।
कस्तो यो प्लास्टिकले क्या ल्याङ गर्छ क्या, झ्याउै बनाइदिने क्या, यसै समाउनु पर्ने भयो।
लगभग 2 दिनको निरन्तरको हिँडाइ र ओह्रालो झर्दाखेरि हतार हतार दौडेर आएको भएर होला खुट्टा चाहिँ झन् दुखिरहेको थियो।
पुरा आज त झन् यस्तो पेन किलर मागिरहेछ खुट्टाले। तलतिर चाहिँ बल्ल गाउँ देखिरहेछ है, गोप्रोमा देख्दैन।
म्याराथन रेसमा खेलाडीहरू फिनिसिङ लाइनमा पुग्न नसकेर लडीबुडी गरेर भए पनि फिनिसिङ लाइनमा पुग्न खोज्थे। अब त मलाई त्यस्तै भइरहेको थियो।
हिजोभन्दा आज निकै गाह्रो भइरहेछ। बेलुकै भइदिएला फेरि जङ्गलभित्र भन्ने कुराले पो हिँडेको हो क्या म खासै। ए 5:30। हाय हाय हाय, खुट्टै लक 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 भइसक्यो भने मासकी। खुट्टाले पुरै जवाब दिइरहेछ। बस्यो भने पनि फेरि यो हिँड्दाखेरि फेरि साइकै हुन्छ क्या। गाह्रो गाह्रो गाइस, पानी पनि फेरि सिमसिमे रहेछ। यो ओढ्नै मन लागेको छैन क्या, झन् यसले झन् कस्तो हिँड्दा गिरीको एप्स गराइदिने। ल चल्दिउँ गाइस, यस्तै छ बाटो है। बाटो त केही भन्नु पर्दैन, बाटोमा त नो गुनासो होइन, तर मेरो शरीरको यो खुट्टा अब बानी छैन नि त, खुट्टाहरू यस्तो झन्झनाइरहेको छ आमामामा। के भन्ने अब, कति दोहोऱ्याइरहेको छु नि एउटा कुरा, किन दोहोऱ्याइराख्यो भने त्यस्तो पेन भइरहेछ क्या, शब्दमा छैन। अनि त्यही कुरा दोहोऱ्या दोहोऱ्या गरेर अलिकति मैले फिल गरेको कुरा पर्छ कि भनेर है। अझै कति हिँड्नुपर्ने हो मास, आज चाहिँ लास्ट गाह्रो भयो। रातो जस्तो जस्तो देखिरहेको छ तलतिर, हो कि हो कि खै। खुट्टा तमासले यो ओह्रालो जाँदाखेरि झन् यो खुट्टा स्ल्याप स्ल्याप गइरहेछ नि त, अनि नङलेमा यो टुप्पोमा यस्तो बिजाइरहेछ।
देखिरहेको थियो बस्ती नजिक तर पुग्नलाई एकदम कठिन, एक एक पाइला पनि मलाई चाल्न गाह्रो भइरहेको थियो। त्यो देउराली हो या कुन ठाउँ हो थाहा थिएन, जुन ठाउँ भए पनि होटेल पाउन साथ बसिहाल्छु भन्ने सोचे।
त्यो देउराली होइन भने पनि त्यहीँ बस्नुपर्छ जस्तो छ, जस्तो लाग्छ। बाटो पऱ्यो भने त त्यहीँ बस्नु पर्ला। अहिलेसम्मको लाइफको सबसे खतरनाक यात्रा हिँडेको पनि आजै हो है। हिजो अस्ति त पुरै एक्साइटिङमा थियो होइन, अघि दिउँसोसम्म एक्साइटिङमै थियो कि गौसेकुण्ड पुग्नेसम्म। चन्दनबारीबाट त्यो एकछिन बसेपछि झन् त्यो हिँड्दाखेरि क्या खुट्टा दुख्ने, त्यो माथि वेट पनि बढी भयो क्या। अब त खुट्टा पनि यस्तो हिँडेको हो कि चिप्लेको जस्तो भइरहेछ मासकी। भोक लागेपछि भातको मात्रै याद आउँछ नि, त्यस्तै अरू केही याद आउँदैन। त्यस्तै सेम अहिले मलाई खुट्टा दुखेपछि यो जुत्ता खोलेर तन्काउनको मात्रै याद आइरहेछ क्या।
अब यो जङ्गलमा तन्काउनु भएन। महिना महिनामा ट्रेकिङ यसरी हिँड्यो भने चाहिँ कसम मान्छे होइन पुरै फिट एन्ड फाइन हुन्छ है, यो चाहिँ म ग्यारेन्टी दिन्छु। गौसुकुण्डमा बसेर हिँडेको मान्छेलाई मैले चन्दनबारीभन्दा माथितिर नै टप दिएँ क्या मैले, भनेपछि कसरी हिँड्यो होला क्या। त्यति बेला त फुल इनर्जी थियो नि त, अनि फटाफट फटाफट हिँडेको। अहिले त मलाई त खुट्टा त ओ my God oh my God भइरहेछ। त्यहीँ छ ऊ, अझै आएको छैन क्या। आइए मेरो गाइड बोर्ड आइसक्यो यहाँ माथि।
तल्लो घरबाट गाइडहरू पनि माथि उक्लेर मलाई लिन आएको देख्दाखेरि अब त निकै नजिक आइसकेछु भन्ने लाग्यो।
यो पुरै जुत्ता नै दुलो पारेर निस्केला जस्तो भइरहेछ भने। बल्ल तल्ल आइपुग्यो, ठाउँ चाहिँ आइपुग्यो है। तर यहाँ अलिक बस्ने लागेको लागेन मलाई।
छेउको घरहरू सुनसान देखेको कारणले गर्दाखेरि तल्लो घरमा जाउँला भन्ने सोचेको, नभन्दै त्यो होटेलको नाम पनि देउराली रहेछ।
देउराली रहेछ होटेल देउराली। ल ओए होए।
होटेलमा पुग्न साथ खाजा नास्ता केही नसोधिकन रुम कहाँ छ भनेर सोधिहाले। आराम गर्नलाई हतार भइसकेको थियो, त्यही भएर दिदी पनि चाबी लिएर अगाडि अगाडि बढ्न थाले, म भने पछि पछि।
सिङ्गल रुम छैन, अब यसमै सुत्नुहोस् है। चेन्ज गरेर आउनुहोस् न है।
जति नै आराम गरे पनि खुट्टा भने टन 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 दुखिरहेको थियो। पेनकिलरको याद आइहाल्यो। सबै सरसामानहरू चार्जमा राखेर आफू पनि लुगा फेरेर चार्ज हुनलाई बाहिर निस्के। त्यसपछि दिदीलाई पेनकिलर मागेर देउरालीको चिसो हावासँगै पेनकिलर खाँदै वरपरका दृश्यहरू हेर्दै बसे।
पेन किलर आयो, पेन किलर। ठ्याक्कै तिम्रो यस गाइज। अब भोलि चाहिँ त्यति हिँड्नु पर्दैन होला सायद, जाने बित्तिकै दौडिहाल्छु बाइकमा। खै खुट्टा झन्झनाइरहेको छ त्यही माथि। धेरै राहत पाएँ, राहत राहत।
थाकेको शरीर र पेनकिलरले गर्दा बिस्तारै निन्द्राले छोप्दै आयो। रातिको 8:30 बजे पनि एक हुल यात्रुहरू होटेलमा आए।
लास्टै गाह्रो हुन्छ राति। कतिजना मान्छे छन् छुटेको? होइन, भर्खर हराएको चाहिँ छुटेको। ए
रातको 9:30 बजेतिर खाना खाइवरी पेनकिलर एक गिलास फेरि बोकेर आफ्नै रुमतिर लागे।
अन्तिम सर्ट खाइन्छ।
आजको यात्रा निकै कठिन र रमाइलो भयो। भोलिको यात्रा कस्तो हुन्छ भोलि नै थाहा हुन्छ भन्दै आफू चाहिँ सुत्नतिर लागे। Good night, have a sweet dream, tata bye bye, फेरि भेटौँला।